दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आज हामी नेपालको जलस्रोतको परिधिभित्र मात्र कुरा नगरिकन हामी अन्तर्राष्ट्रिय जलस्रोतसँग सम्बन्धित कानुन, विशेष गरेर हाम्रो डाउन स्ट्रिम तल्लो तटीय देश भारतसँगको हाम्रो जलस्रोतको सम्बन्धको बारेमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। विशेष गरेर यही महिनाको आखिरीतिर भदौ 31 गते नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ। यो सन्दर्भमा पुनः जलस्रोतको मामिला पक्कै पनि उठ्ने आकलन मात्र होइन, विगतको अभ्यासले पनि देखाइसकेको छ र अहिले कोशी उच्च बाँधको पनि चर्चा छ। यो धेरै अगाडिदेखि संयुक्त रूपमा अध्ययन भएर अध्ययन कार्य रोकिएको अवस्था छ र यसलाई फेरि उठाउने हो कि भन्ने एउटा चर्चा पनि छ। किनभने अहिले वर्षायाम हो, वर्षायाममा बाँधका कुराहरू हुन्छन्, बाढीका कुरा हुन्छन् अनि हिउँद लागेपछि सेलाउँछन्। अनि त्यसै गरी हाम्रो बहुचर्चित पञ्चेश्वर आयोजना पनि प्रधानमन्त्री तहको भ्रमणमा भेटघाटमा जहिले पनि सहमति हुन्छ, कर्मचारी तहमा आएर कुरा अगाडि बढ्दैन। यी लगायत हाम्रो आफ्नै देशको विभिन्न ठुला जलाशययुक्त आयोजनाहरूमा हामीले पानी अगुमेन्टेसन, त्यसलाई हामीले बाँध बनाएर डुबान पारेर, बस्ती डुबान पारेर जम्मा पारिएको पानी, त्यो पानी भारतले किन्नुपर्छ भन्ने हाम्रा जलस्रोतविदहरूले यो विषय उठाउँदै आउनुभएको छ। त्यो गर्न सकेमा नेपालको काया पलट हुन्छ, किनभने लेसोथोसँग भएको पानीको सम्झौता, जहाँ पानी खरिद गर्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास स्थापित पनि भइसकेको छ, सिद्धान्त र नजिरहरू पनि स्थापित भइसकेका छन् र हामीले पनि भारतलाई त्यसै गरी पानी बेच्नुपर्छ, जहाँ पानी भारतलाई सबैभन्दा ठुलो आवश्यकता भारतको पानी हो, बर्खाको पानी होइन कि हिउँदको पानी, त्यो अमृत समान छ। र हाम्रो विशेष गरेर चारवटा मुख्य नदीहरूमा हामीले बाँध बनाएर त्यसको पानी नियमन गर्न सक्छौँ र हामीले हाम्रो भूभाग डुबाए बापतको लागत भारतले तिर्नुपर्छ भन्ने एउटा चर्चा छ। यो विषयमा धेरै पुस्तकहरू पनि छन्। यही सिलसिलामा नेपाल र भारतको जलस्रोत सम्बन्ध कस्तो हुनुपर्छ र हामीले आगामी दिनमा जलस्रोतको उपयोगलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले कुराकानी गर्न आज हामीले स्टुडियोमा नेपाल सरकारका पूर्व सचिव र जलस्रोत सम्बन्धी अन्तर्राष्ट्रिय कानुनका विद ज्ञाता डाक्टर त्रिलोचन उप्रेतीलाई आमन्त्रण गरेका छौँ। उहाँले एक दर्जनभन्दा बढी पुस्तक प्रकाशन गरिसक्नु भएको छ र नेपाल सरकारको सचिव भएर देशको सेवा गरेर पनि उहाँ थाक्नु भएको छैन, अझै पनि अध्ययन, अध्यापन, लेखनमा सक्रिय हुनुहुन्छ। र उहाँको हामीले आज उहाँलाई किन दुःख दिएका हौँ यहाँ स्टुडियोमा बोलाएर भन्दाखेरि उहाँको अनुभवले हाम्रो मुलुकको नीति निर्माण र हाम्रो जलस्रोतको विकासको कार्यान्वयनको दिशामा अहिलेका पिँढीलाई मार्गदर्शन गर्न सक्छ। उहाँका अनुभव, उहाँको विद्वत्ता भन्ने हिसाबले आज हामीले डाक्टर साहबलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you very much for giving me this opportunity. खुसी लागेको छ।
अनि डाक्टर साहब, तपाईँ त चुप लाएर बस्दै बस्नुहुन्न, किताब एक दर्जन लेखिसक्नुभयो। पछिल्लो पटक नेपाल र भारत विशेष गरेर अन्तर्राष्ट्रिय जलस्रोतका बारेमा पनि लेख्दै आउनु भएको छ। यो तपाईँलाई जलस्रोत सम्बन्धी, नेपालको जलस्रोत सम्बन्धी PhD पनि यसैमा गर्नुभयो, यो केले गर्दाखेरि तपाईँलाई यस्तो खालको अहिले उमेरको भनौँ न, तपाईँ रिटायर भएकै अब 10-12 वर्ष भयो होइन सचिवबाट, तपाईँलाई के हुटुटीले यतातिर तानिरहन्छ?
यो हुटुटी के हो भने हामी जन्मिसकेपछि आमा र मातृभूमिको गुण तिरेर सकिँदैन रे। अब नेपालमा मान्छेहरूले भन्ने गर्छ मलाई त देशले केही पनि दिएन, केही पनि दिएन भन्छन्। मलाई चाहिँ चाहिने भन्दा बढ्ता, मैले पाउने भन्दा बढ्ता देशले दिएको छ भनेर भन्छु। अब त्यस्तो दिने देशलाई केही दिनुपर्छै पर्दैन, दिनुपर्छ। तपाईँ किरा होइन, फट्याङ्ग्रा होइन, चेत भएको मानव जाति हो। मानव जातिमा पनि भनिहालेँ, आमा र मातृभूमिलाई गुण सम्झेर गुण तिर्ने सक्नुभयो केही मात्रामा भने तपाईँको जीवन धन्य हुन्छ भन्नेमा विश्वास गर्छु। जहाँसम्म लेखापढीको कुरो छ, अब जागिर त खाइहाल्यो, मजाले खाइयो, त्यसपछि पनि सरकारकै अथवा यो देशकै विषयमा कामहरू वर्ल्ड ब्याङ्क एडिबीमा काम गरेरै बसिया छ। अब काम चाहिँ मैले लिन छोडेँ र अहिलेसम्मको अनुभवका आधारमा तपाईँ मिटिङमा जानुभयो भारतसँग, तपाईँले वर्ल्ड ब्याङ्कसँग बसेर नीति बनाउनु भयो, एडिबीसँग बसेर नीति बनाउनु भयो, अरूहरू देशको बसेर गर्नुभयो, आर्बिट्रेसनमा काम गर्नुभयो, त्यहाँ पनि यस विषयमा छलफल लिनुभयो। तपाईँको ज्ञान तिखारिँदै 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 ज्ञानको गहिराइमा जानुभयो। त्यो ज्ञान तपाईँले बाँड्नुभयो भने देशको लागि, जनताको लागि, अब कर्मचारी साथीहरूको लागि, राजनीतिज्ञ नेताहरूको लागि, डिप्लोमेटको लागि भने त्यो काम लाग्छ। तपाईँमा मात्रै सीमित भएको ज्ञानको कुनै मतलब छैन। त्यसैले म नेपाली आमाको पुत्र हुँ, मेरो केही न केही कर्तव्य छ। देशले दिएन भन्ने होइन, देशले यहाँभन्दा दिने छैन, त्यो तिर्नुपर्छ। र गरिब नेपाल र जुन हाम्रो भौगोलिक अवस्थिति छ रणनीतिक रूपमा, यो सधैँ गरिबी भएर रहने सक्ने अवस्था पनि छैन। देश रहन्छ नरहन्छ भन्ने अवस्थासम्म पुगेको पण्डितहरूको चाहिँ कुराकानी अध्ययन अनुसन्धान देखिन्छ। त्यसैले त्यतातिर चाहिँ क्लियर हुँदै जाओस् र देशको विकास अरूले गर्ने होइन, यही देशको मान्छेले गर्ने हो र यही देशमा भएको प्राकृतिक स्रोतको पूर्ण सदुपयोगबाट हुनसक्छ भन्ने विश्वास राख्छु। त्यसोभन्दा विद्युत, जलविद्युत बनाएर बेच्ने कुरा छँदैछ, त्यतातिर मेरो विषय होइन, त्यो पनि नराम्रो होइन। तर जलविद्युत कसले बनायो, चाइनिजले बनायो, चाइनिजका पैसाले बनायो, नेपालीले बनायो, वर्ल्ड ब्याङ्कले बनायो, भारतीय ठेकेदारले बनायो भन्ने सीमितमा सङ्कीर्णतामा रहेको अवस्था देखिन्छ मित्र राष्ट्रका एजेन्सीहरू। अब त्यसलाई हाम्रो सरकारका प्रतिनिधिहरूले चाहिँ नि बाटो खुलाउनुपर्छ। यो चाहिँ नि लजिकल छैन, लजिकलमा जाउँ भनेर भन्नुपर्छ विद्युतको कुरामा। यति नै मेरो रिसर्च र मेरो लेखन, मेरो किताबको कुरा के छ भने हाम्रा राजनेताहरूले बुझिदिनु पर्ने, सुनिदिनु पर्ने, खोजी खोजी पढ्नुपर्ने, डिप्लोमेटले खोजी खोजी पढ्नुपर्ने, जलस्रोत मन्त्रालय अन्तर्गतका मान्छेहरूले बुझिदिनु पर्ने कुरा। पानीको कुरा बुझेको छ, अझै बुझिदिनु पर्यो कि पानी बनाउन सकिँदैन। हजारौँ वर्ष पहिले जे भोल्युम अफ वाटर थियो त्यही छ।
अहिले म त्यसमा आउँछु। तपाईँले भनिहाल्नुभयो होइन, यति लामो धेरै समय नेपाल सरकारको सेवा गर्नुभयो तपाईँले, यो देश नबनेको ब्युरोक्रेसीले कि पोलिटिक्सले?
हो, बडो कठिन प्रश्न गर्नुभयो। यो कठिन प्रश्नको मेरो अनुभवले भेटेसम्म इमान्दारीपूर्वक भन्छु, नेतृत्व गर्ने राजनीतिले हो। राजनीति नेता बढी जिम्मेवारी छन्, सँगसँगै झन्डै झन्डै बराबर ब्युरोक्रेट, हामी जस्ता ब्युरोक्रेट पनि छन्। किनभने मलाई उदाहरण दिन दिनुहोस्, जब नेपाल भारतको कुरा हुन्छ, यो चाहिँ जलस्रोत र अन्य कुरा पारवान सन्धिसँग सम्बन्धित हुन्छ, व्यापारसँग सम्बन्धित हुन्छ। अब यहाँ नेगोसिएसन कसरी गर्ने, ट्रिटी मस्यौदा कसरी गर्ने भनेर सुरुवात हुँदै देश दिने। अब एक थरी मान्छेले भारतले मान्दैन भन्दै र सुरु गर्छन्। ती मानिलिउँ यी कर्मचारी अथवा मन्त्री अथवा सांसद चाहिँ नेपाली जनताका, नेपाल राष्ट्रका छोराछोरी अथवा प्रतिनिधि नभई भारतका प्रतिनिधि हो कि भन्ने जस्तो मलाई फिल हुन्छ। धेरैलाई यो फिल भएको होला। जुन कुरा संसारका 50वटा देशले गरिरहेछन्, मानिरहेछन्, अभ्यास गरिरहेछन्, भारतले मान्दैन कसरी भनेर भन्ने हो, भारतले मान्दैन भनेर सुरु हुन्छ।
सुरुमै भारतले मान्दैन भन्छ।
अब अरू धेरै कुरा छन्, धेरै कुरामा नजोड्नु, गोपनीयता पनि नरहने, देश स्वतन्त्र जस्तो पनि नमानिने, आफू इन्फेरिटी कम्प्लेक्स हुने। अब यो भारतलाई मात्रै दोष दिने पक्षमा म चाहिँ छैन, झन्डै झन्डै 51% उनीहरू दोषी छन् भने 49% हाम्रा नीति निर्माता र जो सही गर्ने हुन्, नेगोसिएसनमा बस्ने हुन्, तिनीहरू जिम्मेवार छन् भन्छु।
भारतबाट हाम्रो ब्युरोक्रेसी बढी प्रभावित हुन्छ कि डराउँछ?
भारतले के बुझाएको छ भने हामीले भन्दा बढ्ता बुझाएको छ। निमट्नुपर्छ राजनेतालाई। राजनीतिज्ञ हामीबाटै पालेका, पोसी तालिम दिएका हुन्। नेपाली जनतालाई भाषण गर्दा बुरुक बुरुक उभार्ने र उल्टो सही गरेर आउने मानिलिउँ। यसको उदाहरण के हो भने जब जब नेपालका प्रधानमन्त्री अथवा सरकारी उच्च डेलिगेसन भारत जाने हुन्छ, यहाँ चर्चा चल्छ, अब के बुझाएर आउने भई, केमा ठग्ने भई, अब कुन नदी बुझाएर आउने भई भनेर चर्चा हुन्छ। किन त्यस्तो हुन्छ भन्दा भएकै त्यही छ। 2007 साल अथवा त्योभन्दा पछि आजका दिनसम्मका सरकार हेर्नु, कोशी, गण्डक, टनकपुर आदि इत्यादि, महाकाली, अनि प्राइभेटमा यो अरुण, अरू जहाँ जे छन् नदीहरू जिम्मा लगाउने होड प्रतिस्पर्धा छ।
कोशी गण्डक सबै।
कसले बढ्दा गर्ने, काङ्ग्रेसले सक्ने हो कि एमाले सक्ने हो कि माओवादीले सक्ने हो कि भोलि अर्को पार्टी आयो भने त्यसले गर्छ गर्दैन हेर्नुपर्छ। प्रतिस्पर्धा चाहिँ नेपालीको हितभन्दा पनि भारतलाई रिझाउने खालको देखिन्छ।
त्यही त, भारतलाई रिझाउनु पर्ने बाध्यता हो वा एउटा प्रलोभन?
यो मूर्खता हो, प्रलोभन हो, यो चाहिँ ठुलो कलङ्क हो। जिउँदै ती मान्छेहरू त अन्त ढाँडे पनि आफूले आफूले त ढाँट्न सक्दैन नि। त्यो मान्छे यस्तो काम गर्ने मान्छे कसरी सुत्छन्? जनताले के हेरेको छ, जनताले कुरै बुझेको छैन भन्ने त हुँदैन। अब सबै ऐना जस्तो छर्लङ्गै देखाएको छ। भनेपछि अनैतिक, अयोग्य, भ्रष्ट के के विश्लेषण दिनुहुन्छ त्यो कम हुन्छ, हामीतर्फै बढी छ। र भारतीय प्रतिनिधि तपाईँका चाहिँ यहाँ त गभर्मेन्टको अफिसरै आउनुहुन्न होइन, अब guided by their political master, मन्त्रीहरूले यो यसमा गर्ने भन्ने हुन्छ, विदेश मन्त्रालयसम्मको टिम बसेर आउँछन्। अब उनीहरूले यसको नेतालाई मन्त्रीलाई अलिकति डसेपछि उसले ऊ चाहिँ हामीले भनेको मान्छ, त्यसले गाइडेड हुन्छन् यहाँका ब्युरोक्रेसी। यिनीहरूको स्वतन्त्र अधिकार इन्डियाको ब्युरोक्रेसी जस्तो छैन, यिनीहरू अडिँदैनन्, यिनका पोलिटिकल मास्टरले जे भन्यो त्यही गर्ने हुन् भन्ने बुझिएको छ। त्यसैले नेगोसिएसनको चाहिँ पार्टीको हात मिलाउने सम्झौता गर्ने एउटा ब्युरोक्रेसीसँग हो, अगाडि तपाईँ र म बसे जस्तै काउन्टर पार्ट, तर समातेर कन्भिन्स गरेर सबै मिलाउने चाहिँ पोलिटिकल लेभलबाट हो। र पोलिटिकल लेभलमा हाम्रा मान्छेहरूले मन्त्रीजी यो प्रधानमन्त्रीजी यो गर्नु हुँदैन, देशलाई हानि हुन्छ, भोलि मुद्दा पर्छ, संविधानसँग बाध्छ, कसैले भनिदिँदैन भन्ने भनाइ छ।
भन्दैन,
ल जस्तो टनकपुरमा हेरिहाल्नुभयो, टनकपुर बङ्गलादेशको बोर्डरमा बनेको भए अथवा पाकिस्तानी बोर्डरमा बने भए के हुन्थ्यो सबैलाई थाहा छ। नेपाली बोर्डरमा बनिसकेपछि मात्रै जबरजस्ती चाहिँ किलकिलले समातेर सही गर्ने ल्याएको जस्तो अवस्थामा हामीले सही गरेको हो। अब त्यो बन्नको दिएका जग्गा नेपाल सरकारले अहिलेसम्म 100 वर्षमा पायो कि पाएन त्यो खोजी खबरै छैन। त्यसको न्युमा अझ राम्रो गर्छु भन्ने हिसाबमा तत्कालीन राजनीतिक दलको नाम नलिउँ, नेताको नाम नलिउँ, तपाईँले बुझेकै छ।
सबैलाई थाहा छ नि
महाकाली नदी जो चाहिँ नि अङ्ग्रेजसँगको युद्धमा सुगौलीको सन्धिमा चाहिँ नि हाम्रो सिमाना भएको हो, त्यसको शिर सिमाना समेत यकिन नगरिकन त्यो चाहिँ नि उता पर्ने विवादास्पद पर्ने गरी चाहिँ सन्धिको ड्राफ्ट गरेर हाम्रा मान्छेहरूले इन्डिया गएर सबै कुरा मनाएको अवस्था छ।
त्यो सुगौली सन्धि अनुसार त त्यो महाकाली नदी त पुरै हाम्रो हो नि,
हो, पुरै हाम्रो त्यही मेरो भनाइ निवेदन नै त्यही हो, मेरो तर्कै त्यही हो।
होइन? त्यसलाई कुल्चिएर आधा आधा भनियो, होइन?
कुल्चेर हो भनियो हो।
अनि आधा भनियो तर आधा पनि पाएको छैन
महाकाली नदी साझा हो, पानी आधा आधा भनेर विद्यार्थीलाई यिनीहरूका युवा दल के के नामका छन्, को को छन्, सबैलाई सडकमा उफार्ने यिनै हुन्। 3% पानी हामीले र 97% पानी भारतले हुने गरी सम्झौता सन्धि गर्ने मान्छे पनि यिनै हुन्, यो देशका राजनीतिज्ञहरू। ल
भनेपछि देशले हार्यो, नेताहरूले जिते।
जे
र त्यो नेताहरूलाई यदि भ्रष्ट बनाउनलाई ब्युरोक्रेसीको पनि उत्तिकै हात छ,
छ। जस्तो त्यतिखेर सही गर्ने कानुन मन्त्रालयको मान्छे, परराष्ट्र मन्त्रालयको मान्छे, जलस्रोत मन्त्रालयको सचिवहरूले ल यो देशलाई घाटा छ, म चाहिँ राजीनामा गर्छु, यो पाप म बोक्दिनँ, नेपाली जनताका प्रेस वक्तव्य गरेर म दिन्छु, राजीनामा दिन्छु भन्दै भए यिनीहरूले गर्न सक्दै थिएनन् भन्ने मेरो अनुभवले बताउँछ। ल त्यस्तो चाहिँ भएन।
होइन? जस्तै केही ब्युरोक्रेसीमा, यो ब्युरोक्रेसीमा केही ब्युरोक्रेटहरूले अलिकति अडान लिएका पनि उदाहरण छन्। म पछिल्लो पटक यो ट्रङ्क तथा डेडिकेटेड लाइनको प्रशासकीय पुनरावलोकन समिति गठन गरे जुन ऊर्जा मन्त्रीले, त्यसको एउटा वैधतालाई एउटा प्रश्न उठाइएको छ, किनभने त्यसको त्यो हदम्याद 35 दिन 30 दिनभित्र चाहिँ नि पुनरावलोकन जानुपर्ने भन्ने व्यवस्थालाई हटाएर त्यसलाई पर्पेचुअलिटी, त्यसको चाहिँ नि लङ्गिटिभिटी लामो बनाइयो, होइन?
हो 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 हो
र अहिले कर्मचारीहरूले काम गर्न मानेका छैनन्, यो चाहिँ गलत छ भनेर। त्यस्तै हुनुपर्ने भइदिएको भए के यस्ता महाकाली सन्धिहरू सम्भव थिए?
थिएन, सम्भव थिएन।
कर्मचारीहरूले आफ्नो, नेताको त अलिक पछि आउला कुराहरूमा, कर्मचारीले आफ्नो अडानमा बस्दिएको भए महाकाली सन्धि यो रूपमा पारित हुन्थ्यो?
हो हो गाह्रो पर्छ। ल जो जो मान्छे हुन् त्यतिखेरका है सन्धि भएका बेलाका मान्छेहरूले मन्त्रीलाई च्यालेन्ज गरे भएदेखि म त राजीनामा गर्छु, यो देशको हितमा छैन, यो चाहिँ नि अन्तर्राष्ट्रिय कानुनको प्रतिकूल छ, यो चाहिँ नि अङ्ग्रेजसँग भएको सुगौली सन्धिको उल्लङ्घन छ, नेपालको सार्वभौम सत्ता सीमित गर्छ, क्षेत्रीय अखण्डता खान्छ, यो देशघाती चाहिँ गर्नु हुँदैन भनेर न म मान्नुहुन्न भने म राजीनामा गर्छु, तर नेपाली जनताका जान्छु प्रेस मार्फत भनिदिएको भए हुन सक्ने अवस्था थिएन। अब यहाँ त के को भयो भने त्यसै कुरा अलिकति गरौँ। अब लकिली त्यतिखेर म चाहिँ जल तथा शक्ति आयोगमा थिएँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, what are the right duties and obligation of upper and lower riparian country, त्यो रिपोर्ट देऊ भन्यो।
lower
प्रोफेसरहरू समेतको 20 जनाका मान्छे हामी बसेर 3 महिना लगाएर रिपोर्ट दिउँ, यो अधिकार हुन्, यो कर्तव्य हुन्, दुइटै छन्, इन्डियाको पनि कर्तव्य छ, हाम्रो पनि कर्तव्य छ। ऊप्रति हाम्रो सिमानामा बाँध बाँधेर यस्तो गर्न पाइँदैन, डुबान गर्न पाइँदैन, हानि नोक्सानी पार्नु पर्दैन। नेपालले पनि इन्डियालाई बङ्गलादेशलाई हानि नोक्सानी हुने कुनै काम गर्नु पर्दैन, हुँदैन। अन्तर्राष्ट्रिय जलस्रोत हो यो चाहिँ नि बङ्गालको खाडीसम्म गएकोमा एउटै इकाइको रूपमा तिनवटा राष्ट्र छौँ हामी, संयुक्त रूपमा चाहिँ नि विकास गर्नुपर्छ। आयोजनाहरू एउटा आयोजनाको सूचना अर्कालाई दिने, अर्कालाई हानि हुन नदिने, हानि भयो भने हानि घटाउने, त्यो चाहिँ नि डिजाइनमा संशोधन गर्ने गर्नुपर्छ भन्ने कानुन छ, त्यसरी जानुपर्छ भन्ने हाम्रो रिपोर्ट हो। मलाई यसैमा जोड्न मन लाग्यो, तत्कालीन जलस्रोत सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल हुनुहुन्छ, उहाँले किताब पनि बहुतै लेख्नु भएको छ, ज्ञानी पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यतिखेरको कुरा हालेर जलस्रोतको एउटा किताब लेख्नुभएको छ। त्यसमा के भन्नुभयो भने हामीले बनाएको त्यो रिपोर्ट जलशक्ति आयोगमा भएको रिपोर्ट पनि मैले नहेरेर नजरअन्दाज गर्ने चाहिँ मेरो गल्ती भयो भनेर उहाँले स्वीकार गरेको देखिन्छ। त्यस्तै उहाँको किताब उद्घाटन विमोचन हुन विभिन्न राजनीतिक दलका मान्छे मन्त्रीहरू थिए। केपी शर्मा ओलीले भन्नुभएको के छ भने महाकालीको शिर यकिन नगरिकन त्यतिखेर हामीले सन्धि गर्नु गल्ती भएछ भनेर उहाँले स्वीकार गरेको चाहिँ देखियो। तर स्वीकार त गर्नुभयो, गल्ती त त्यो गल्तीको के हो, सजाय के हो, माफ मागे के हो, त्यसको कन्सिक्वेन्स के हो भन्ने त्यो कुरा चाहिँ छैन। सायद नेपाली जनताले मत दिँदा गर्नुपर्ने होला। अब यहाँ त मत दिँदा कसलाई गर्ने कसलाई नगर्ने सबैकै यस्तै यस्तै छन्। राम्रो काम गर्ने र सुशील कोइरालालाई नराम्रो कसैले भन्दैन, कृष्णप्रसाद भट्टराईलाई कसैले नराम्रो भन्दैन, मनमोहन भट्टराईलाई नराम्रो भन्दैन। भारतको विदेश मन्त्रालयका मान्छेहरूले पनि यी तिनवटा मान्छेहरूले नेपालमा आफ्नो लागि कहिल्यै मागेनन्, नेपाल देशको लागि मात्रै मागे। त्योदेखि बाहेकका मन्त्री सचिव त्योदेखि माथिका ठुला मन्त्रीले आफ्नो लागि मात्रै मागे, देशको लागि र नेपालको जनताको लागि कहिल्यै केही मागेन भनेर पटक पटक बारम्बार बोलेको छन्। त्यो कुरा उहाँहरूबाट खण्डन भएको अवस्था छैन। हाम्रो अवस्था यो। अब अलिकति तपाईँले भनिहाल्नुभयो कोशी उच्च बाँधमा हस् हस् प्लिज।
म क्वेसनमा आउँछु। अब एउटा भनौँ न, एउटा जलस्रोतको एउटा विद्यार्थीको नाताले त्यतिखेर भारत यो महाकाली सन्धिको क्रममा हाम्रो हात माथि थियो, भारतको तल थियो। अब एकछिनलाई एउटा हाइपोथेटिकलको एउटा प्रश्न गर्छु म। जसरी राजा वीरेन्द्रको पालामा पनि मागेको थियो, राजा वीरेन्द्रले नदिएकै हो, यो घाम जतिकै छर्लङ्ग छ। 1986देखि उनीहरूले यो सुरु बनाउन सुरु गरे र त्यो जबरजस्ती नै बनाए। त्यतिखेर त्यो बनाउँदाखेरि चाहिँ नि नेपालमा डेमोक्रेसी आएको कारण कतै त्यो पनि हो भन्ने पनि छ एउटा है। अब हामीले नमानिकन राजा वीरेन्द्रले जस्तै बहुदलीय नेताहरूले अडानमा बस्दै भए त्यो परिदृश्य के हुन्थ्यो? जस्तो एउटा काल, अब त्यो त भइसक्यो, सिद्धिसक्यो, तैपनि आगामी दिनलाई यसले मार्ग एउटा निर्देशन गर्न सक्छ कि तपाईँको उसले भनेको बमोजिम हामीले नगरिकन तपाईँहरूको वेक्सले बनाएको त्यो रिपोर्ट अनुसार गरिदिएको भए के हुन्थ्यो?
कुरोको चुरो यहाँ छ, समात्नुपर्ने। यदि टनकपुरलाई चाहिँ नि हामीले अद्यावधिक नगरिदिएको, लेजिटिमाइज नगरिदिए, वैधानिक नगरिदिए भए, त्यो गर्ने हिसाबले महाकाली सन्धि नभइदिएको भए के हुन्थ्यो? हाम्रो हात सधैँ माथि हुन्थ्यो। इन्डियाले यति गर्दो यति गर्दो, यति म यति अरब त्यसलाई दिन्छु, अस्पताल बनाउँछु, यो बाटो बनाउँछु भनेर आइरहन्थ्यो, हामी माथि हुन्थ्यौँ। अब हामी त घुइँ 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 गर्दै चुनाव आयो पुग्छौँ, के के पुग्छौँ, 6-6 महिनामा चाहिँ चेन्ज हुन्छ। पहिलो प्रधानमन्त्रीले त्यहीँ जानुपर्छ, अरूले इन्डियाका देशमा आउने अथवा ब्रिटिस अथवा अमेरिकन एक दिन दुई दिनभन्दा हुँदैन। हाम्रा मान्छेले 5 दिन 10 दिन घुम्नुपर्ने, तीर्थ जानुपर्ने अनि चाहिने नचाहिने कुरा गर्नुपर्ने अवस्था छ। हामी माथि हुन्थ्यौँ, हामी माथि भएका छैनौँ। अब के हो त उपाय? उपाय त हरेक कुरा छ। उपाय मैले देखेको उपाय नयाँ सिराबाट नयाँ नेतृत्व, नयाँ सोच, नयाँ संविधान, नयाँ पार्टी, युवा दल आएर अहिलेसम्म भएका नेपाल भारतका जति सन्धि छन् बाइलेटरल, यो चाहिँ सीमा नदी होस्, अरू नदी हुन्, सिमानाका मैत्री सन्धि होस्, अरू सन्धि होस्, यो सिस्टमले काम गरेन। संविधानदेखि ती ट्रिटी र यी मान्छेहरूले हामीले सबै चेन्ज गर्नुपर्छ, युवाका हातमा दिनुपर्छ। सबै सन्धि महासन्धि खारेज गरेर नयाँ सिराबाट बराबरीका आधारमा वाटर रिसोर्स सम्बन्धी, मैत्री र शान्ति सम्बन्धी, पारबान सम्बन्धी सन्धि गर्नुपर्छ। र संसारका सबैले दिएको पारबान अधिकार अहिलेसम्म नपाउने नेपाल मात्रै हो। हामी किन बोल्न सक्दैनौँ? त्यही भारतीय प्रधानमन्त्रीलाई ल्याएर यो चाहिँ त लाज मार्ने कुरा हो। सिभिलाइज नेसनले सबैले सबैलाई दिएका छन्, बोलाइ बोलाइ दिएका छन्, तिमीहरूले न्यु खोजेर घाँटी किलकिले समात्दा छौ। संयुक्त राष्ट्र सङ्घको हो सुरक्षा परिषदमा चाहिँ नि अब भिटो पावरमा जाने भन्छौ, हामीसँग यस्तो काम गर्छौ। हामी सुरक्षा परिषदमै कुरा राख्छौँ, महासभामा कुरा राख्छौँ, 100 वर्षको ट्रिटी चाहिँ नि सही गरेर देऊ, व्यापार पारबानको भनेर किन नभन्ने? यस्तै नयाँ सिराबाट नयाँ बुद्धि, नयाँ विवेक, नयाँ मेहनत, नयाँ आर्गुमेन्टबाट जानुपर्छ।
बनाएको मतलब नेताहरू बिकेनन् भने र अब हामीले गर्ने त चुनाव मार्फतै होइन, चुनाव मार्फत त्यस्तो खालको नेतृत्व आइदियो भने भारतसँग भएका असमान सन्धिहरू खारेज गरेर नयाँ सिराबाट जान सकिन्छ भन्ने तपाईँको तर्क।
हो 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 दुईटा एउटा चाहिँ त मैले के भने भने संविधानदेखि लिएर यी मान्छेदेखि लिएर यी दलदेखि लिएर यी मान्छे पनि म पनि भने मैले पनि ब्युरोक्रेसीमा 30 वर्ष जाइरहेर रिटायर भएको, तर ब्युरोक्रेसी सबै उस्तै छन् होइन। 10% अच्छा मान्छे होलान्, पोलिटिसियन्स जम्मै समाप्त छैन, भ्रष्ट छैन, नालायक छैन, 10-20% अच्छा छन्, राम्रा छन्, तिनीहरूलाई माथि चढ्न बढ्न पनि दिएको छैन, तिनीहरूको कुरा सुनिएको छैन। त्यसैले चुनावको हिसाबबाट मात्रै के हुन्छ म यकिन छैन। जब नयाँ क्रान्ति, के हो क्रान्ति, कति क्रान्ति, कति मान्छे मार्ने मर्ने भन्ने कुरा होला, क्रान्तिमा त्यस्तो हुन्छ। यो हिसाबले टालटुल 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 7 सालदेखि टालटुल गर्दै आयो, तर हाम्रो के छ त अहिले भन्दा केही पनि छैन। यहाँभन्दा इतिहासमा चाहिँ नि हामीभन्दा अप्ठ्यारो अवस्थामा केही पनि छैन। भोलि तपाईँको सानो युद्ध गर्नु पऱ्यो भने हात हतियार छैन, पुलिसलाई बस्ने ठाउँ छैन, आर्मीलाई पानी नचुइने ठाउँ छैन। अब जबकि 20-25 अरबको स्थानीय निकायलाई तलब दिएर चाहिँ हामीले बसेका छौँ, पालेर राख्नुपर्छ।
पालेर राख्नु परेको छ।
यो भनिसक्नु छैन। चाहिन्छन् तपाईँलाई 885वटा सांसद चाहिन्छन्। तपाईँको यो कतिवटा मन्त्री भए, 1000भन्दा बढ्दा मन्त्री भए यो 2, 3, 4 वर्षमा यस्तो सिस्टम पालेर साध्य हुन्छ? अझै पनि मान्छेको अन्यल छ, अझै पनि असन्तुष्टि छ। भोलि यहाँ विद्रोह भयो भने कसले धान्छ, कसले थाम्छ, कसले कसलाई विश्वास गर्छ? यहाँ त ट्रस्टको पनि ठुलो समस्या देख्छु म, हेर्नुहोस्।
त्यही त डाक्टर साहब, जम्मा राजस्व उठ्छ 9 खर्ब, यिनका तलब भत्ता छ 13 खर्ब, हरेक वर्ष 3 खर्ब आन्तरिक ऋण, अब 28 खर्ब पुग्न लागिसकेको छ।
हो हो,
भनेपछि 7 सालदेखि अहिलेसम्म हामी किन स्थिर हुन सकेनौँ? संक्षिप्त रूपमा
संक्षिप्तमा चाहिँ हामीले गरिखाने चाहिँ पारै ल्याएनौँ। आर्थिक कुरालाई पहिला चाहिँ अगाडि लागेर राजनीति पछाडि हुनुपर्ने हो भनेको थियो। संविधान सभामा पनि भनेको थियो, म सचिवै थिएँ। र अर्थशास्त्रीहरूले के भनेको थियो भने यो देशले धान्दैन, सङ्घीयता धान्दैन, यतिवटा निकाय धान्दैन। अब राजनीतिक कर्मीले तलब होइन, भोलिन्टियर गर्न आउनुपर्छ, गासस अथवा नससदेखि प्रधानमन्त्रीसम्मले सबै जोसुकै होस्, र यिनलाई जाने पैसा चाहिँ विकासमा जानुपर्छ भन्ने एउटा तर्क छ। अब तर यहाँ चाहिँ के भयो भने म रिटायर हुँदा पनि 3 खरब थियो अन्तर्राष्ट्रिय ऋण, अब अहिले त 27-28 पुगिसक्यो। के भयो भन्दा अब हेर्नुहोस्, लाजमर्दो उच्चारण गर्नु छैन। पोखराको विमानस्थलको कुरा देख्नुभएको छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको देख्नुभएको छ।
अझ झन्डै निजर बनाइसकेको थिएँ।
अब निजर अझ बनाउन लागेको थिए, रुख काट्न यिनीहरूलाई हतार भइरहेछ भनी साध्य छैन। अब हेर्नुहोस् है, यो अर्को उदाहरण नबिर्सिनु होला, चाइनाबाट प्लेन लिएर 6वटा हो, ती कुनै चलाएछन्, त्यसको सामु ब्याज कसले तिर्छ, कहिले तिर्छ? त्यो नचल्ने प्लेन ल्याउनेलाई खोजी गरेर कारवाही कसरी गरेको सुन्नु भएको छ? सुन्नु भएको छैन। यो चाहिँ नि इम्प्युनिटीको पनि चरम सीमा सबैतिर
त्यतिखेर मुख्य सचिव हुनुहुन्थ्यो डाक्टर सोमलाल सुवेदी, उहाँले यो सिनो किनेर खाल्डो किन खन्नु भन्दाखेरि केपी ओली प्रधानमन्त्री हुँदा उहाँले दिएको पदक खोस्नु भएको पनि छ नि,
हो होला, हुनसक्छ, होइन हुनसक्छ।
किनभने त्यो हामीले लेखाएको छौँ।
अब उहाँ कसले कसलाई हो, उहाँ चाहिँ एडिबीमा चाहिँ वैकल्पिक चाहिँ नि उसमा डाइरेक्टरमा पठाउने चलन थियो, उहाँ जानुभएको थियो, उहाँलाई बिचमा खोसी तानेको चाहिँ थाहा छ। यो सब तथ्य चाहिँ मलाई थाहा भएन, होला होला
किनभने उहाँले हाम्रो अफिसमा आएर, मेरै अफिसमा आएर उहाँले भन्नुभएको थियो, हामीले इन्टरभ्यू पनि गरेको थियौँ होइन, यो सिनो किनेर खाल्डो किन खन्नु, मुख्य सचिव जस्तो व्यक्तिले लिएको अडानलाई समेत उनीहरूले भुत्ते बनाए।
हो,
भनेपछि एकाध ब्युरोक्रेट्सले अडान लिँदैमा पनि हुँदो रहेनछ नि होइन।
हुँदैन हुँदैन, हुने भए त सबै कुरो भइछ। असल ब्युरोक्रेट नभएका होइनन्, काहीँ न काहीँ विरोध गरेकै छ, नहुने कुरा यो देशलाई हानि हुने कुरामा चुप लाग, नभए तिमीलाई चाहिँ सजाय हुन्छ भन्ने भएर चुप लागेका छन्। हो, अब यो विभिन्न भूमि सम्बन्धी ऐनका विभिन्न नाटक, म नाम कसैको लिन्न, त्यस विषयमा चाहिँ नि भूमि क्षेत्र विभागको महानिर्देशकले यो म दर्ता पनि गर्न सक्दिनँ, जग्गा बाँड्न पनि सक्दिनँ, बेच्न पनि सक्दिनँ, खुलाउन पनि सक्दिनँ, यो गैर कानुनी हो, भूमि सम्बन्धी ऐन 2021 को विपरीतमा छ, संविधानको उल्लङ्घन हो भनेर राजीनामा दियो भने राजीनामा दिएको त यहाँले सम्झिनु भएन। त्यस्ता असल मान्छेहरू पनि छन्, उहाँहरूको केही नलागेको छ, तर उहाँहरूले चाहिँ आफ्नो यो खाल्डोमा पस्नु, पापको सहभागी हुनुभन्दा राजीनामा जागिर दिएर हिँडेको अवस्था छ। त्यस्ता असल मान्छेहरू पनि छन्।
यो संविधान सभा हुँदाखेरि त तपाईँ सचिवमै हुनुहुन्थ्यो होइन, यो सङ्घीयता कसरी आयो स्मरण छ?
हो हो, ठिक छ, राम्रो स्मरण छ।
कसको स्वार्थमा कसरी आयो, जबकि हाम्रो यो व्यवस्थाले अर्थव्यवस्थाले धान्न सक्दैन भन्दा भन्दै
अच्छा, हो, भन्दा भन्दै अब यो यसो छ छोटकरीमा, अब यसको मात्रै इतिहास भन्छ, म छोटकरीमा भन्छु। हामीलाई 2 बजी जहिलेसुकै प्रधानमन्त्री निवासमै बोलाइन्थ्यो, किनभने सबै पार्टीहरूको वार्ता हुने, वार्ता भएपछि चाहिँ एग्रिमेन्ट बनाउने, विभिन्न दलको एग्रिमेन्ट मात्रै त्यतिखेर। अनि 4-5 बजी तिमीहरू जान्छौ भन्थे, हामी 2 बजी ट्रान्जिसन पनि कहिले एग्रिमेन्ट हुन्थ्यो र बनाएर बनाएर हुन्थ्यो, कहिले आज भयो भने भोलि आउने भनेर हुन्थ्यो। त्यही बेलाको यो सङ्घीयतामा मधेसमा आन्दोलन भयो। माओवादीका कोही मान्छे गाडी चढेर बन्दुक पड्काउँदै चाहिँ लाहानमा आएका थिए। त्यहाँ चाहिँ नि मधेसको कुनै दलको कुनै सम्प्रदायको चाहिँ अथवा कुनै पक्षको चाहिँ ऊ थियो, आन्दोलन थियो, नेपाल बन्द थियो। आन्दोलनकारीले बन्द गरे, उनीहरूले गोली पड्काएर खुलाउन खोजे, मान्छे पनि मऱ्यो एउटा। त्यहाँबाट भड्केको यो। त्यो भड्केपछि मेची महाकाली आगो लाग्यो, मधेसमा आन्दोलन भइरहेको थियो, मधेसलाई हेपियो, इतिहासदेखि शोषण गरियो, बराबरीको चाहिँ कुरै गरिएन, हामीले समान हक पाउनुपर्छ भन्दा भन्दै अब यो विस्फोटक पदार्थ चाहिँ अब हामीले हाम्रो शासन हामीले गर्ने हो, सिंहदरबार गर्ने होइन, सङ्घीयता चाहियो भन्ने कुरा भयो। अब संविधान सभाको चुनाव गर्नुपर्ने अवस्था थियो, संविधान सभाको चुनाव हुने अवस्था आएन, बाध्यता नि भन्छु। अब एउटा पक्षले ल सेना मुभ गरौँ, अब यो त अति नै भयो, जे जे हुन्छ हामी कन्ट्रोल गर्छौँ भनेर भनिएको थियो। त्यो मिटिङमा म पनि छु। को हो त्यो जनरल, को प्रधान सेनापति, इतिहासले भन्ला, अहिले भन्नु परेन। अनि हामी सल्लाह गर्छौँ भन्ने प्रधानमन्त्रीज्यू गिरिजाबाबु हुनुहुन्थ्यो, सल्लाह भयो, उहाँहरूको सल्लाह भएको सुनाइको हामीलाई सुनाएको यो हिसाबले अघि बढ्दैन, झन् द्वन्द्वले द्वन्द्व, मराइले अर्को थप मराई, गृहयुद्ध हुन्छ, देश नगरौँ। के गर्ने त? वार्ता गर्ने। वार्ता गर्दा के चाहियो? सङ्घीयता देऊ, नभए हामी छोड्दैनौँ। नछोड्दा के हुने? संविधान सभाको चुनाव नहुने। संविधान सभाको चुनाव नभएपछि प्रिपेलिटी पनि भएन, कन्टिन्युटी पनि भएन, अब लेजिटिमेसी पनि नहुने भयो। त्यो अन्तरिम संविधान अन्तरिमको कतिसम्म होला भन्ने कुरा भयो। अनि अस्थिरता देशमा नआओस्, बरु भोलि देखा जाएगा, अहिलेलाई संविधान सभाको चुनाव गरौँ, यो देऊ, यो दिनुको विकल्प छैन भन्ने एउटा पक्षले निर्कियोल गर्यो, बहुमत नेपाली काङ्ग्रेसको गिरिजा बाबु समेतकाले अनि दिएको। यो उहाँहरूले खोजेर चाहेर होइन, बाध्यतै हो उनीहरूलाई। र मधेसवादी आन्दोलन र मधेसको विरुद्धमा इतिहासदेखि भएका तपाईँको डिस्क्रिमिनेसन जो छ नि, एकदमै मान्छे नै नठान्ने, अब अर्को गर्ने, अत्याचार गर्ने, शोषण गर्ने, जे जे छन् उहाँहरूका भनाइ, त्यसको विरुद्धको विस्फोट थियो। अब त्यसले सङ्घीयता ल्यायो।
अब सङ्घीयता त आयो, ल मधेसकै माग बमोजिम 10 वर्षमा मधेसमा के परिवर्तन देख्नुभयो त?
अब यो चाहिँ फेरि राजनीतिक प्रश्न, हामीले भन्न कतिको मिल्छ होइन।
होइन, बाहिर एउटा विश्लेषक, एउटा स्वतन्त्र नागरिकको हिसाबले
हो, स्वतन्त्र नागरिकले अरू कुरा खत्तम भएको छ, केही राम्रो भएको छैन। तपाईँले 47-48देखि 3-4 वर्ष इकोनोमिक लिबरलाइजेसन भयो, संस्थाहरू खुले, ब्याङ्कहरू खुले, अन्तर्राष्ट्रिय राष्ट्रिय वायु सेवा ऐनहरू आए, अति राम्रो भयो। लिबरलाइज इकोनोमीले होइन बाँधिएको थियो देशभित्रको, अब अन्तर्राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय व्यापार पनि बढ्यो, उत्पादन पनि बढ्यो, निर्यात पनि बढ्यो, सबै भएको। त्यतिभन्दा मैले के भन्नुपर्छ भने पञ्चायतकालमा 60% भारतसँग थियो, अरू अरू विश्वसँग थियो, आयात पनि निर्यात पनि। अब अहिले हुँदै के भयो, खराब पक्ष चाहिँ निजीकरण भयो, निजीकरण गरे ठिकै छ, घाटा थियो र गरे, जग्गै पनि दिए, जग्गा पनि दिए उतिखेरको चाहिँ के को कौडीको भाउमा, अब त्यो जग्गा चाहिँ नदिए भए हुन्थ्यो।
भारत कौडीको भाउमा
निजीकरण पनि यो हिसाबले नगरिकन चलाउने, तर उद्योग चाहिँ बन्द हुनु नहुने, उत्पादन बन्द गर्न नपाइने, जग्गा बेच्न नपाइने भने हुन्थ्यो, त्यो पनि भएन भने भए हुन्थ्यो।
जग्गा चाहिँ सरकारकै हुन्छ भन्नेको भए
अनि अब त्यही हो, अब उँधो गयौँ हामी जिरो। अहिले त 3% 1% पनि छैन आफ्नो, सबै बाहिरबाट, सिओदेखि लिएर केही पनि छैन। यहाँ घचक्क भएर रोकिएको दिन यहाँ चाहिँ नि ऋण थप्ने पनि काम छैन, क्षतिपूर्ति दिन सक्ने पनि छैन, ठुलो आयोजना सञ्चालन गर्ने पनि छैन, साउ र ब्याज अन्तर्राष्ट्रिय तिर्नै र पेन्सन खुवाउनै नसक्ने अवस्थामा सरकार पुग्ने, सरकारको ढिकुटी पुग्ने अवस्था देखिन्छ।
अब हामी एकचोटि फेरि यो पानीको कुरा गर्दै पोलिटिक्स त्यतिकै आइहाल्छ, त्यो सन्दर्भमा यसरी जोडियो होइन।
हो,
अब हामी फेरि पानीकै कुरा गरौँ। जस्तै भनौँ न, पहिलोचोटि नेपाल र इन्डियाको इतिहासमा होइन शारदा त्यो जुन सम्झौता भयो होइन 1920 होइन, त्यहाँ हाम्रो पहिलो हात त्यहाँ थियो, दोस्रो हात टनकपुरको त्यो एफ्लक्स बन्ड इन्डियाले बनाउँदाखेरि थियो।
1920को ब्रिटिस कालको हो हो हो
अब म के देखिरहेको छु भने भोलि नै होइन, 1-2 वर्षमै होइन, अब आगामी दिनमा भारतलाई नेपालको थोपा थोपा पानी चाहिएको छ। सबभन्दा ठुलो क्राइसिस इन्डियालाई, भारतलाई पानीकै छ र त्यो पानी कहाँ छ? नेपालमा छ। बाँध बनाउने ठाउँ यहाँ छ। त्यसले हाम्रो त्यो पहिलाको हाम्रो गुमेको अवसर थियो नि, अपरायण हाम्रो हुने माथि हात हुने अवस्था थियो नि, त्यो अवस्था आउँछ कि आउँदैन?
हो अपहरण नै हुने त थाहा छैन। किन थाहा छैन भने मैले कसले गर्छ, के सिस्टम हो, कुन संविधान हो, कुन पार्टीको नेता हो, जलस्रोत मन्त्रीको यो चाहिँ परराष्ट्र मन्त्रीको कुन अनुहारको प्रधानमन्त्री हो, त्यसको हैसियत के हुन्छ, त्यसको ज्ञान कतिको छ, त्यसले मेहनत कति गर्न सक्छ, त्यसले बराबरीकै आधारमा यसरी तपाईँलाई मैले हेरे जस्तै गरेर इन्डियन प्राइम मिनिस्टर अथवा विदेश मन्त्रीले विदेश मन्त्रीसँग छलफल गर्न सक्छ सक्दैन, त्यसमा भर पर्छ। अब अहिलेको सिस्टम र यी नाम नलिउँ, यी मान्छे र पार्टीबाट केही गर्छन् भन्ने 30-40 वर्षमा नदेखेको अब म चाहिँ देख्दिनँ, नेपाली जनताले देख्दैन जस्तो लाग्यो।
जस्तै भनौँ न,
यो संविधान पनि गयो, यी दलले पनि हुँदैन, नयाँ नेतृत्व नयाँ युवाहरू आउनुपर्छ ल, गर्छन्। बेलायत गरेर गरेका छन्, अमेरिका गरेर गरेका छन्, यो देशमा तिनीहरूकै नेतृत्व होस् त कसरी गर्दैन, मजाले गर्छन्। यहाँ त घाँटी थिचेर राखिन्छ र दलालहरूको हातमा देशको शासन गयो भन्छन्। दलालका एजेन्टका प्रतिनिधि हाम्रा सरकार मन्त्री सचिव ठुला मान्छे भए भन्छन्। त्यस्तो अवस्थामा भएर यिनीहरूसँग अझै मलाई आशा छैन। ल, परिवर्तन पनि हुन्छ, परिवर्तन हुन्छ।
त्यो तपाईँकै किताब,
पानीको विकल्प छैन, पानी खोज्ने मन्त्रालय खोजेको छ कसले, भारतले। आज होइन, ब्रिटिसले छोडेर गएको 75 वर्ष जति भयो, त्योभन्दा पहिलेदेखिको हो यो कोशी हाई ड्याम, कोशी ड्याम र पानीको आवश्यकता हामीलाई चाहिन्छ भनेर उतिखेरदेखि खोजे, अहिलेसम्म खोज्दैछन्। 37वटा नदी जोड्ने आयोजना बनाएका छन् उनीहरूले। अब त्यसमा नेपालको पानी यहाँ चाहिँ गहिरा गहिरा खाडा छन्, पानी जम्मा गर्न सकिने ठाउँ छ। त्यो पानी जम्मा गर्दा के हुन्छ, ठुलो नोक्सानी हुन्छ, जङ्गल सकिन्छ, खेत सकिन्छ, तीर्थ व्रत गर्ने तल खोलाका किनारमा के के छन् हाम्रा सबै सकिन्छन्, नोक्सान हुन्छ। त्यो पानी तपाईँको फागुन चैत वैशाख जेठमा छोडिदियो भने अमृत बराबरको पानी हो। खाने पानीको अभाव भारतको साउथसम्म यसले चाहिँ खोल्छ, जल यातायात पनि खोल्छ, सिँचाइ पनि खोल्छ, अनि फाइदै फाइदा छन्। त्यो फाइदाको बाँडफाँड कसरी गर्ने भन्ने अन्तर्राष्ट्रिय थ्योरी छ, प्रिन्सिपल छ, उदाहरणहरू छन्। त्योसँग लिँदा नाफा कति भयो, त्यो नाफाको
जस्तै तपाईँकै किताब छ नि अन्तर्राष्ट्रिय कानुन र नेपालको जलस्रोत भन्ने किताबमा तपाईँले उल्लेख गर्नुभएको छ होइन, नेपालको यो झन्डै चारवटा सप्तकोशी, कर्णाली, पञ्चेश्वर, बुढीगण्डकी यी चारवटा नदीबाट झन्डै 2683 क्युमेक्स पानी चाहिँ नि भारतलाई जाने हामीले उ गरेर होइन, यहाँ तपाईँले नै उल्लेख भएको 2683 क्युमेक्स पानीबाट तपाईँको 7 खर्ब 82 अर्ब 94 करोड वार्षिक हिसाब
हो छ, हो हो बढ्छ, जम्मा हुन्छ, हो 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 हो। यो चाहिँ हिसाब हो, यो हिसाब चाहिँ प्रमाणित गर्न म सक्छु।
यो नेपालले प्राप्त गर्न सक्ने तपाईँले एउटा सम्भावना यहाँ उल्लेख गर्नुभएको छ होइन।
हो, यो हो गरेको छु हो।
अब यो गर्नलाई के हुनुपर्छ?
अच्छा, वार्ता
तपाईँले आफ्नै किताबमा लेखेको कार्यान्वयन हुन के हुनुपर्छ?
हो वार्ता गर्नुपर्छ। वार्ता यीबाट हुन्छ कि हुँदैन भन्ने कुरा अब कसरी होला त? यीबाट हुँदैन। संविधान पनि नयाँ, पार्टी पनि नयाँ, मन्त्री, प्रधानमन्त्री, ब्युरोक्रेसी, पत्रकार सबै नयाँ चाहिन्छ। अहिलेसम्मकाले आजसम्म नगरेकाले भोलि गर्छन् भन्न सकिएन। संविधान यो भएर नयाँ पार्टी आयो भने पनि त्यहाँ त क्यालकुलेसन हुन्छ, संसद भन्ने चिज हुन्छ, त्यहाँ गेम्स हुन्छन्, बहुमत र अल्पमतको छ, एउटा दुईवटा पाँचवटा चाहिँ सांसद सङ्ख्या घटी र बढी हुँदा किन्दा र बेच्दा चाहिँ सरकार अस्थायी हुन्छ। यो सब काम गर्न त मिनिमम 10 वर्षलाई एउटा सरकार हुनुपर्छ। घुस खायो भने के के गर्ने हो बुझिहाल्नुभयो, घुस खानेलाई अहिलेसम्म नियन्त्रण भएको छैन, नियन्त्रण गर्ने अवस्था हुनु पऱ्यो। राम्रो गऱ्यो भने त्यो चाहिँ के हुन्छ त भन्दा राम्रो राम्रो भयो, सबैले देउता मान्छन् भन्ने अवस्था हुनु पऱ्यो।
होइन, अहिलेकै यिनीहरूकै संस्थापन पक्ष, यिनै संस्थापन पक्षबाट सम्भव छैन भन्नुभयो।
हो, मलाई लाग्दैन।
अब कसरी ल्याउँछ नयाँ कुराहरू?
अब नयाँ कुरा कसरी ल्याउने त्यो चाहिँ नेपाली जनताले बुझ्ने कुरा हो।
फेरि क्रान्ति
मैले अब होइन फेरि चाहिँ मान्छेलाई अशान्त हुने आक्रामक तरिकाले सिकाउने अथवा त्यो इनिसिएट गर्नु पनि मिल्दैन होइन। अहिलेकाले हुँदैन। के हो त विकल्प भन्ने क्लियर छ कुरा, मेरो मुखबाट नबोलाउनुहोस्। तपाईँ चाहिँ पत्रकार, तपाईँले पनि रिसर्च गर्नुपर्छ, संसारको इतिहास देख्नुपर्छ, कसरी हुन्छ कुरा हेर्नुहोस्। अब नयाँ पार्टीको पनि देखिहाल्नु हो, पुराना पार्टीको पनि देखिहाल्नुभयो, अब गाह्रो छ कुरा।
भनेको मतलब नेपाली जनताको नियति नै जकडिएको छ।
हो, जगडिएको छ, यति जगडिया छ कि 12औं इयुको अध्यक्षले भन्नुभयो, के भन्नुभयो भने संसारभरि आएको छ, मैले त्यो मात्रै उद्धृत गर्दैछु, फेरि नेपाली जनतालाई बदनाम गर्ने म होइन, त्यो हो।
मतलब अब
नेपाली जनता जस्तो नालायक यो संसारमा कोही छैन। किनभने तिनै भ्रष्टलाई मात्रै पटक पटक खोजी खोजी तिनीहरूलाई मात्रै मासु भात खाएर भोट दिन्छन्, विद्रोह पनि गरेनन्, नयाँ दललाई खोजेनन्, तिनीहरूलाई मुद्दा पनि चलाएनन्, कुर्सीबाट गर्दनमा समातेर निकाल्दा पनि निकालेनन्। नालायक नेपाली जनता हुन् भनेछ। अब यहाँ सबै कुरा हेर्दा नेपाली जनताको कति छ त विकल्प भन्दा रासोपा अथवा के अरे यो चाहिँ पञ्चायतकालीन दल छ एउटा राप्रपा।
राप्रपा।
अब यी अलिअलि उठ्न खोजेको देखिन्छ, तर यिनले पनि केही गर्न सकेको जस्तो देखिँदैन। यही भासमा अनि यता टेक्ने अड्किने, उता जाने अड्किने, ती लटरपटर गरेर डुबिराखेको अवस्था देखिन्छ। त्यसैले
अहिले त अब 84मा देखाउँला भनेर भनिरहेछन् नि,
अब होला, अब जोसँग टन्न पैसा छ, 10-20 अरब पैसा खर्च गर्न सक्छन्, मित्र राष्ट्रहरूले चाहिँ नि ल चुनाव जित भनेर चाहिँ आशीर्वाद हुन्छ, त्यो लाएर गुन्डा लाएर जित्छौँ भन्ने होला। एक थरीलाई जनतालाई फुकारेर कुरा बुझाएर पसिना निकालेर जित्छौँ भन्ने होला। अब यही होला
होइन? नेपाली जनताले त आन्दोलन त 7 सालदेखि पटक पटक गरेका छन्, होइन?
गरेछन्।
यत्रो आन्दोलन बलिदान पनि गरेका छन्, यत्र शहादत प्राप्त भएको छ, जनता त चेतना त छ र ठिक हो,
हो, आन्दोलनको कुरा ठिक हो, तर मत दिने पिरियडिक इलेक्सन हुन्छ नि, 5-5 वर्ष आवधिक निर्वाचन, आवधिक निर्वाचनमा चाहिँ त्यही मान्छे जसलाई भ्रष्टाचार मुद्दा लागेको छ त्यही मान्छे
होइन? हाम्रो निर्वाचन पद्धति र प्रणाली नै त्यस्तो।
होइन। यो पनि खतम छ, यो खतमै छ। किनभने यो प्रणालीले असल नेतृत्व असल पार्टी निकाल्दैन। किनभने तपाईँले मसल जोसँग छ, जोसँग पैसा छ, गुन्डा जसले चलाउँछ, मासु भात जसले खुवाउँछ, जसले पैसा बाँड्छ, आखिर जित्ने त यो सिस्टमले त्यही हो। त्यसकारण संविधानदेखि आएको इन्क्लुडिङ निर्वाचन प्रणाली नै भन्न खोजेको सम्पूर्ण कुरा नयाँ हुनुपर्छ भनेको कारण त्यही हो सर।
अब म एकचोटि फेरि पानीतिरै आउँछु।
हजुर,
तपाईँले यहाँ अरू तर्क गर्नुभएको छ अगुमेन्टेड पानीको, भारतले पैसा तिर्नुपर्छ भनेर, होइन?
हो, ठिक हो,
के कारणले यस्तो तर्क गर्नुभयो ताकि भारतले अहिले सित्तैमा पाइरहेको? जस्तै मैले उदाहरण कहाँ जोड्न खोजेँ भने हामी बुढी गण्डकी बनाउने कुराकानी गरिरहेको छौँ, 43 अर्ब रुपियाँ मुआवजामा खर्च पनि गरिसकेका छौँ, होइन?
हो।
अब त्यो बुढी गण्डकीको पानी तपाईँकै यहाँ किताबमा उल्लेख भएको चाहिँ नि 336 क्युमेक्स पानी चाहिँ भारतले सित्तैमा पाउने भयो। अब हामी कि बुढी गण्डकी भारतले पाउँछ भनेर बुढी गण्डकी नबनाइकन बस्ने कि भारतले त दिनेवाला छैन? यसमा हाम्रो के हुनुपर्छ?
आजको छलफलको सबैभन्दा चुरो कुरो, गुदी कुरा चाहिँ मा अब तपाईँ आउनुभयो, हामी आयौँ। अब त्यसले कति जङ्गल मासिन्छ, कति खेत मासिन्छन्, कति बस्ती मासिन्छन्, राजमार्ग पनि खोलाबाट छन्, कति मासिन्छ, साह्रै ठुलो नोक्सान हुन्छ। त्यो नोक्सान चाहिँ हाम्रो, बाँध बनाउँदा लाग्ने खर्च छँदैछ, त्यो पनि हाम्रो। अनि अमृत जस्तो पानी चाहिँ फ्रीमा कसैले पाउने हुँदैन। अन्तर्राष्ट्रिय कानुनमा अनजस्ट इनरिचमेन्ट भन्छ।
अनजस्ट इनरिचमेन्ट
इनरिचमेन्ट लगानी नगरिकन भएको फाइदा लिनु हुँदैन छ।
तपाईँले किताबमा नि लेख्नु
यो चाहिँ गैर कानुनी हो भनेर 100वटा उदाहरण अन्तर्राष्ट्रिय ट्राइब्युनल र अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसले पनि व्याख्या गरेको छ। राष्ट्रिय न्यायालय भारतीय सुप्रिम कोर्टले पनि कतिपल्ट व्याख्या गरेको छ। त्यो हो यो बुढी गण्डकीको down stream benefit, augmented water. नेपालको नोक्सानी भएर खेत डुबेर, जङ्गल डुबेर, फ्लोरा फुना सबै डुबेर नोक्सान भएको पानी फ्रीमा चलाउन पाइँदैन। त्यो पानी पञ्चामृत जस्तो हो, खानेपानी पनि भयो, सिँचाइ पनि भयो, जल यातायात पनि भयो। त्यसको कति फाइदा छ? माघदेखि हेर्नु जेठसम्मको त्यसको पैसा तिर्नुपर्छ। पैसा तिर्ने के हो त भन्दा नयाँ कुरै होइन। अन्तर्राज्य भारतमै पनि ब्रिटिसका कालदेखि यस्तो एक राज्यबाट अर्कालाई पानी बेचेको, यो जल यातायात लिएको, बिजुली बढेको, सिँचाइ गरेको, खानेपानी कुन राष्ट्रले गर्यो त्यसले अर्को राष्ट्रलाई तिरेछ।
एक राज्यबाट
डाउन स्ट्रिम बेनिफिट सेयर कसरी गर्नु भन्ने भारतभित्रै धेरै उदाहरण छन्। तीमाथि लेसोतो भन्ने राष्ट्र छ, भूपरिवेष्टित दक्षिण अफ्रिकाले 1986मा ट्रिटी गरेछ र पानी ल्याएको छ। 1 क्युमेक्स पानीको $2700मा चाहिँ नि किनेको छ वार्षिक रूपमा। बिजुलीको बेग्लै किन्नु, पानीको बेग्लै किन्नु। अब कोलम्बिया रिभर ट्रिटी भन्नुहोस् अमेरिका र उसको क्यानाडा, त्यो पनि छ।
क्यानाडा,
के छ? पानीकै डाउन स्ट्रिम बेनिफिटकै कुरा छ। अनि तपाईँको ल्याटिन अमेरिकन कन्ट्री भन्नुहोस् अथवा चाहिँ नि मालावी समेतका चाहिँ नि देश, 5वटा देशले सेयर गरेका छन्। अब के सेयर गरेका छन् भने पानी चलाएको, जल यातायात भनेको मालावी चाहिँ नि हामी जस्तै भूपरिवेष्टित देश हो, एउटा नदीमा ठुलो आयोजना बनायो, पानीमा ड्याम भयो, पानीबाट समुद्रमा जाने सक्ने सिप चल्ने भए, त्यसको पनि मालावीले तिरो त्यो टोटल कस्टमा सेयर गर्यो, आम्दानी पनि लियो। अनि इनप्रोपोर्सनेट टु बेनिफिट होइन, खर्च अनुसारको आम्दानी ल्याऊ भनेर बाँडफाँड गरेर छ। सिँचाइको यति, पानीको यति, बिजुलीको यति, जल यातायातको भनेर। अनि यस्ता उदाहरण 100वटा नभई 50वटा चाहिँ छन्। त संसारका 50वटा देशले यस्तो गर्न सक्ने, भारत नेपालले गर्न नसक्ने के हो त कारण?
हामी नालायकै भएर हो, स्वतन्त्र देशका स्वतन्त्र नागरिक भएर हुँदैन होइन। संविधानले त सार्वभौम सम्पन्न सत्ता सम्पन्न नागरिक भनिएको छ त नेपाली जनता।
नेपाली जनता
अब के हो त? अब जनता नै सार्वभौम सम्पन्न भएपछि त्यसको नेता, संसदको नेता, पार्लियामेन्टको नेता, प्रधानमन्त्री होइन विदेश मन्त्री, कानुन मन्त्री, जलस्रोत मन्त्री, चारवटा मात्रै मलाई यीले खुट्टा टेकेर संसारको नियम कानुन बुझेर राम्रा ब्युरोक्राटलाई सल्लाहकार गरेर राखेर इन्डियासँग आँखामा आँखा हेरेर वार्ता गर्न किन सक्दैन त? गर्दाखेरि कसरी नै भन्छ? यिन हामीले नगरेर हो। जस्तो पारवानकै 100 वर्षको चाहिन्छ अनि मात्रै बाइलेटरल कुरा हाम्रो सुरु हुन्छ भनेर तपाईँले भन्नुहोस्, मोदीले नै भन्नुहुन्न। ल, भन्न नसकेर, माग्न नसकेर
जस्तै नि डाक्टर साहब, हामीले यो गौतम बुद्ध एयरपोर्ट बनायौँ, त्यो बनाउनुभन्दा अगाडि हामीलाई हवाई रुट ल्याऊ भनेर चाहिँ नि नमागिकन अथवा मागेर पनि दिएन भने जस्तै अहिले हामी बूढीगण्डकी बनाएर अनि पछि भारतसँग चाहिँ हाम्रो पानीको पैसा ल्याऊ भन्दाखेरि भारतले दिन्छ?
हो। दिँदैन, दिँदैन। अब के हुन्छ भने मलाई मान्छे जागरुक पनि भएका छन्, लेख्ने पनि थालियो, म यहीँ लेख्न थालेँ, बोलिरहेको छु, अरू पनि मान्छे छन्। डाउन स्ट्रिम बेनिफिटमा मात्रै लेख्ने इन्जिनियर, तपाईँ जस्ता पत्रकार, समाजसेवी, राजनीतिज्ञ धेरै बढिसकेका छन्। अब यो आयोजना बन्ने भयो भने र डाउन स्ट्रिम बेनिफिट नलिकन चाहिँ बनाउने भयो भने मुद्दा पर्छ र यो आयोजना बन्न सक्दैन। किनभने नोक्सान अझ अहिलेसम्म त कति नोक्सान पारे पारे देशलाई, अरू थप नोक्सान पार्न सकिँदैन। म यसैमा जोड्न चाहन्छु, अघि तपाईँले भनेका 4वटा 5वटा आयोजनाबाट मात्रै अगमेन्टेड पानी है, बाढीको पानी होइन, अगमेन्टेड पानी जमाएर राखेर बाढीको समेत जमाएर राखेर 4-5 महिना रिलिज गर्दाखेरि 7 खरब चाहिँ वार्षिक आम्दानी हुन्छ। र नेपालका सम्पूर्ण नदीको पानीलाई अगमेन्टेसन गरेर बाँध बनाउँदा कति हुन्छ भन्ने जल तथा शक्ति आयोगले एउटा रिपोर्ट लेखेको छ 4 वर्ष लगाएर। त्यो रिपोर्टमा पोलिसी एक्सपर्ट मैले पनि काम गरेको छु। त्यसको सबै पानी ड्याम अलिकति हाइट पार्नुभयो भने पानी बढ्दा जम्छ, बिजुली बढ्दा निस्किन्छ, पानी पनि बढ्दा जम्छ, डिपेन्ड्स अन अलिकति त्यहाँ चाहिँ तलमाथि हुनसक्छ त्यो रिपोर्टको कुरामा।
बढी हो
तर त्यो रिपोर्टमा दिएको पानी बिजुलीको कुरा होइन नि, यो पानी मात्रै जम्मा गरेर भारतसँग वार्ता गरेर दिन खोज्यो भने नेपालको वार्षिक व्यापार घाटा 16 देखि 18 खरब छ, त्यो बराबरको पैसा पानीबाट मात्रै आउँछ नेपाललाई। ल, अनि हाम्रो स्रोतले हाम्रो विकास भयो कि भएन?
होइन डाक्टर साहब? अहिलेसम्म त हामीले बनाएको ट्र्याक्टरले बनाएको बुढी गण्डकीको डिपिआर हेर्दाखेरि त न यो बहुद्देशीय छ, खालि एउटा त्यो बिजुली 1200 मेगावाटको बिजुली भनेर भनेको छ होइन, ड्याम हाइट बढाएको छ, डुबान क्षेत्र बढाएको छ र त्यसैलाई नै कार्यान्वयन गर्ने भनेर सरकारले पेट्रोलियममा कर पनि लिएको छ।
म हो हो हो
अब यो सरकारले अहिले पैसा त जुटाउन सकेको त छैन, तर अहिले अब भारतसँग नेगोसिएसन गर्ने अहिले बेला भएन र, ढिलो भइसक्यो।
हो बेला त ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो। यो बनाउँदा भन्दा पहिले त एग्रिमेन्ट गरिसक्नु पर्यो। त्यो त इन प्रिन्सिपल एउटा मात्रै कुरा होइन, मेची महाकालीसम्मको सबै सब
म आउँछु त्यसमा। बुढी गण्डकीलाई सल्ट्याउन, बुढी गण्डकीलाई सरकारलाई बाटो देखाइदिनुहोस् कि के गर्नुपर्छ बुढी गण्डकीमा हाम्रो चाहिँ नि म्याक्सिमम्।
हो डाउन स्ट्रिम बेनिफिट यति, यो अध्ययन यो हो, यो तिमीले हेर, होइन भने तिम्रो प्राविधिक लाएर यो गलत छ भन, होइन भने यति पानी बढ्छ, यति पानी बढ्दा नेपालको यति नोक्सान हुन्छ, यति निर्माणमा कस्ट लाग्छ, यसको सेयर तिमीले 50% गर्नुपर्छ, यति खरब नेपाललाई दिनुपर्छ, अनि मात्रै योजना पर्छ, तिमीले चाहिँ नि आफूले पानी चाहिँ नि लान पाउँछौ, किनेको सेवा लाँदा अनजस्ट इन्रिचमेन्ट पनि हुँदैन, तिम्रो वैधानिक अधिकार हुन्छ, त्यसरी जानुपर्छ।
फेरि उसले गण्डक सन्धि देखाउन सक्छ कि सक्दैन?
होइन, त्यो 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 छुट्टै हो भन्नु सक्नुपर्छ।
भन्दा यसो भन्दा त्यो ट्रिब्युटरी त फेरि बुढी गण्डकी पनि त हो नि,
हो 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 हो, त्यसले केही फरक पर्दैन। ल, त्यसले वार्ता गर्न सक्नुपर्छ। म त के भन्दैछु भने यी जम्मै खारिज गरेर नयाँ सिराबाट नयाँ सन्धि हुनुपर्छ भन्दैछु। अब यसमा मात्रै इन्डिभिजुअल यो बुढी गण्डकीको मात्रै कुरा गर्दा यो कुरा इन्स्योर नभई यो आदि मूल्य त्यताबाट नआइकन यो चाहिँ सुरु गर्नु हुँदैन, सुरु हुनै सक्दैन।
सुरु गर्नु हुँदैन।
मैले नहालौँला, मैले अहिले तपाईँको सन्दर्भमा भने म जस्ता 10जना मान्छे निस्किन्छन् र अदालतले पनि हेर्छ अब चाहिँ। ल, भनेपछि समय गयो भने लगानी त चाहिँ नाफा त समयमा आउनुपर्छ, यसो त दिन दिन घन्टाको कुरा हुन्छ, सरकारको नोक्सान भयो भएन, त्यो नोक्सान हुने कामै नगरौँ। त्यतातिर जानुभन्दा पहिला नोक्सान नहुने, आयोजना हल्ट नहुने, होल्ड नहुने, पैसा चाहिँ निष्क्रिय नरहनेसँग पहिला वार्ता गरौँ र तल्लो तटी फाइदा यति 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 चाहिँ नि सम्झौता गरौँ अनि त्यसपछि मात्रै यो बनाउन लागौँ।
भनेपछि अहिलेको यो सरकारबाट सम्भव छैन,
आजसम्म सम्भव नभएको अब जादु होला भन्ने मलाई चाहिँ लाग्दैन। अब यसैमा मैले जोडेँ, नेपालका मन्त्री प्रधानमन्त्री भारत जाँदा के केमा सही गरेर आउने भए भन्ने यहाँ डर हुन्छ, लेख्छन्, नाराजुली हुन्छ। यो इतिहास हो, मैले मात्रै भने होइन। अब यसपालि पनि प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ अरे, सप्तकोशीमा उहाँले सही गरेर आउनुहोला भन्ने यहाँ चाहिँ नि डर गरेको, शङ्का गरेको अवस्था छ। अब ब्रिटिसका कालदेखि बनाउन खोज्यो सप्तकोशी हाइड्याम, यो चाहिँ नि बिहारको दुःखै हो यो कोशी नदी। अब कोशी हाई ड्याम जो बनिएको छ त्यसको आयु सकिसकेको छ, सबैलाई थाहा छ। 5 रुपियाँ बिघाको कम्पेन्सेसन 4 पुस्ता भइसक्यो मान्छे बाउ हजुरबाउ मरेका अहिलेसम्म त्यो पनि सबैले पाएको छैन।
अहिलेसम्म दिएको छैन। अहिले त हामीले सबै दिइसक्यौँ भन्छ।
यो इस्यु क्लियर नभई होइन, पहिलाको कोशी सम्झौताका इस्युहरू, क्षतिपूर्तिका इस्यु, अरू इस्यु, नेपालतिर नहर लगेर सिँचाइ हुने इस्यु के के छन्, यो क्लियर नभई बन्न सक्दैन। अनि 58 पञ्चायतकाल यो चाहिँ नि सङ्घीयता हुनुभन्दा पहिले 58 गाविस भन्थ्यो नि पहिला होइन, त्यो डुब्नेवाला स्टडी छ र त्यहाँ सङ्घर्ष गर्ने सङ्गठित रूपमा गाविस लेभलमा, वडा लेभलमा सङ्गठन बनेका छन्। यो प्रधानमन्त्रीले सही गर्नुभयो, भारतको प्यारो हुन खोज्नुभयो, देशको अवस्था पूर्वाञ्चलको अवस्था नबुझी गर्नु पनि यो लागू हुँदैन, उहाँ असफल हुनुहुन्छ र ब्याक फायर हुन्छ, अरू फायर के के हुन्छ, बन्न सक्दैन यो आयोजना।
हाम्रो प्रधानमन्त्रीले सही धस्काउने जोखिम कतिको छ कोशी उच्च बाँधमा?
अहिलेसम्मको अवस्था हेर्दा हरेकचोटि जाँदा केही न केही सही गरेको छ सबैले, एउटाले मात्रै होइन, फेरि यो पार्टी ऊ पार्टी यो मान्छे ऊ मान्छे भन्दैन। मैले 3टा प्रधानमन्त्रीको नाम अघि लिएँ, इतिहासले एकदमै उहाँहरूलाई रेपुटेड छ, इज्जत छ, नाम लिन्छ, उहाँहरूले सही गरे पनि छैन, बुझ्नु भएन। कृष्णप्रसाद भट्टराईले टनकुमा सही गर भनेर चन्द्रशेखरले भने हो, म यो चुनावको लागि आएको, म जेनगाई गर्दिनँ, जे गर्छ गर भनेर रोके हो, अनि गिरिजाबाबु पऱ्यो हुन्। त्यसो हुँदा अब हाई सम्भावना तिनवटा कुरामा देखिन्छ। एउटा यो एक्स्ट्राडिसन ट्रिटी भन्ने छ, 40-50 वर्षदेखि घुम्ने टेबलमा नेपालले गर्न नसक्ने, नेपालले आफ्नै नागरिकलाई गर्छ, अर्को देश अमेरिकनलाई समातेर गर्न सक्छ, पाकिस्तानलाई समातेर पठाउन सक्छ, बङ्गलादेशी अथवा चाइनिजलाई समातेर पठाउन सक्छ, त्यो देशको सेना आउँदैन। त्यस्ता त्यस्ता कुरा छन्। उसले सबै जो जो हुन् उसका रिस उठ्या अथवा आतङ्कवादी भएर आक्रमण गरेर नेपाल आएर बसेकालाई समात्दै पठाउँ भन्ने छ, यो सम्भव हुँदैन। भयो भने आत्मघाती होला। यो कोशी हाइड्यामको भयो भने आत्मघाती हुन्छ, कार्यान्वयन हुँदैन र ठुलो डेमोन्स्ट्रेसन र ठुलो नोक्सानी हुने देख्छु म।
अब यो कोशी हाइड्याम त ब्रिटिस सरकारदेखिकै चाहना हो होइन, उनीहरूले नै त्यतिखेर नै अध्ययन गराएको हो।
हो, एकदम हो,
ल भनौँ न, हाम्रो दुई देश बिचको जनस्तरको सम्बन्ध छ भन्छौँ हामी, एउटा मानवीय हिसाबबाट हेरौँ पहिला, पोलिटिक्स र जियो पोलिटिकल इस्युभन्दा माथि उठेर एकचोटि हेरौँ।
हो, हो,
बिहारका जनताको पनि ज्यान जिउको सुरक्षा हुनु आवश्यक छ, हाम्रो पनि आवश्यक छ।
एकदमै हो।
अब एकछिनलाई मानौँ हामी दुवै देशका जनताले यो समस्या चाहिँ नि बिहारको बाढीको समस्या हामी समाधान गर्ने हामी लालायित छौँ भन्ने सिराबाट हेर्दाखेरि हामीलाई के गर्यो भने कोशी हाइड्याम भारतलाई बनाउन र तिमीहरू बनाऊ, त्यस बापत नेपालले के के पाउनुपर्छ?
पाँचवटा कुरा। नम्बर 1, कोशी ड्यामका पुराना कुरा के के छन् सबै मिलाइदिनुपर्छ। ती गरिब 5 पुस्ता मरेछन्, 5 रुपियाँ बिघाको नपाएर कोशी ब्यारेजको।
कोशी ब्यारेज
अनि 2008मा आएको बाढीले के के लगो, कति लगो, यिनीहरू आएतिरको त्यो पनि देख्नुभएको छ। 2, 3, कोशीको पानी नेपालको पानी पहिला नेपालीले पाउने कि नपाउने, खानेपानी र सिँचाइको लागि पाउने हो भने तपाईँको चितवनसम्म एउटा नहर बनाउनुपर्छ, अर्को झापासम्म एउटा नहर बनाउनुपर्छ। तेस्रो, कोशी नदीमा बनारसबाट कलकत्तासम्म जसरी नेभिगेसन भएको छ, ठुला ठुला जहाज तीभन्दा आधी रूपका कमसेकम 8-10 ट्रकसम्मका सामान आँट्ने होइन, म प्राविधिक होइन, तर त्यस्ता जहाज आउन जान सक्ने गहिरो खनेर नेभिगेसन यातायात सुविधा समुद्रसम्म पुग्ने अधिकार दिनुपर्छ। 2, अनि नेपालमा सिँचाइ पनि भयो, नेभिगेसन पनि भयो, अरू लैजाऊ भारत तिमीलाई ठिक छ, तर तिमीले कम्पेन्सेसन यी गरिब जनताको मुखबाट, तिमी धनी छौ हामी गरिब छौँ, अन्तर्राष्ट्रिय विधि व्यवहारमा कारोबारमा धनीले गरिबलाई जहिले पनि प्राथमिकता दिनुपर्छ, 2 पैसा थप दिनुपर्छ भन्ने सिद्धान्त छ। त्यो अनुसार केही न केही इक्विटी चाहिँ यहाँ हामीलाई गरी खानलाई 10-20 अरब रुपियाँ एक्स्ट्रा फन्ड बनाइदियो भन्ने हो।
त्यति गरेर बनाउँदा हुन्छ।
भनेपछि यहाँको उठीबास लगाएको कस्ट पुरै।
हो पुरै पुरै। अनि माथि गएन, माथिको कुरा अझै आएको छैन नि त, डाउन स्ट्रिमको कुरा। खेत डुबे, जङ्गल डुबो, कति बास उठ्नु पर्यो, कति घर गरी खान पाएन, त्यो सबैको पहिला हुनु पर्यो, क्यालकुलेसन हुनु पर्यो, हिसाब किताब हुनु पर्यो, रेकर्ड लिनुभयो, अनि त्यसको दाम पनि दिनुपर्छ मुख्य।
भनेपछि तपाईँले भनेको अगुमेन्टेड वाटर यसमा पनि 701 क्युमेक्स भन्नुभएको छ होइन, 2020को प्राइसमा चाहिँ नि 1 अर्ब 30 करोड अमेरिकी डलर दिनुपर्छ भन्ने हिसाब।
हो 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 पर्छ, त्यो त पक्का पर्छ। अब यो नगरी गरेर कति ठग्छ यो गरिब देशलाई, अब ठग्न पाउँदैनन्, कोही न कोही मान्छे निस्किन्छ, मुद्दा सर्वोच्चमा पुग्छ। अब संसारमा चाहिँ कुन सामग्री के छ, कुन सामग्री कुन स्टेट प्र्याक्टिस कहाँ छ, डाउन स्ट्रिम बेनिफिट भने के हो, यसको क्यालकुलेसन गर्ने फर्मुला के हो, सबै देखिन्छ इन्टरनेटमा। सबैले सर्वोच्चमा लगेर ती पेस गरिन्छ, बहस गरिन्छ, न्यायमूर्तिको काम न्याय दिने हो, न्याय दिनुहुन्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ डाक्टर साहब। जस्तै भारतलाई हामीले one by one project by project गर्दै जस्तै पश्चिम सेती जस्तो जलाशययुक्त पनि दिएका छौँ होइन, SR6 पनि दिएका छौँ। अब यो प्रोजेक्ट चाहिँ नि 21.9% फ्री इनर्जीको नाममा मात्र भनेको छ, त्यहाँ पानीको कुरा छैन। त्यहाँ पानीको इस्युलाई किन नेपाल सरकारले उठाउनै सकेको छैन, नउठाएर त्यसलाई एज if मानौँ रन अफ रिभरको जस्तो दिएको छ, त्यसमा पानीको इस्यु किन उठेन?
यो बडो जटिल छ, अब आरोपै लाउने कुरा मात्रै हो, सोझै बाङ्गो टेढो व्याख्याकै कुरा छैन। भारतको हित गर्न बसेका हाम्रा मान्छेहरूले नथाहा पाए जस्तो गरिदियो। अब अँध्यारो कोठामा नेगोसिएसन हुँदा के के भयो त्यो दुई पक्षले जानुन्, सही गर्ने मान्छेले जानुन्, हाम्रा प्रधानमन्त्री, जलस्रोत मन्त्री, परराष्ट्र मन्त्रीले जानुन्। ब्युरोक्रेसीमा त अझ यो गर भनेपछि गर्ने चलन छ, यो मिल्दैन भन्न सक्ने अवस्था पनि छैन। त्यो नेपाली जनताको सच्चा प्रतिनिधि भएर नेपाली आमालाई सम्झेर गरेको सम्झौतै होइन त्यो। त्यस्तो पनि सम्झौता हुन्छ। यस्तो दबाई खान नपाएर, पढ्न नपाएर, घरमा बस्न नपाएर भोकभोकै मान्छे मरेका छन्, त्यसको पैसाले मात्रै दुईवटा अञ्चलको त आर्थिक विकास हुने हो। त्यस्तो इन्टाइटलमेन्ट, त्यस्तो हक छोड्न मिल्छ? यो त आदि चाहिँ नि मधेस लैजा तँलाई उता बिहारमा आदि आदि बङ्गलादेशमा बङ्गाललाई मिला भनेर सही गरेर दिएको जस्तो जस्तै हो, यो अपराध हो यो। अब किन गरे भन्ने चाहिँ अब गर्नेलाई नि सोधौँ, तर तपाईँ मान्छे हो, तपाईँ पत्रकार हो, सबै बुझ्नुभएको छ, किन दियो होला अनुमान गरौँ। अनुमानको सिङ पनि हुँदैन, प्रमाणीकरण सकिँदैन, सकिँदैन।
सकिँदैन।
यति अरब रुपियाँ उहाँ चाहिँ नि अस्ट्रेलियामा जम्मा गरेको भनेर देखाउन पनि सकिँदैन, होइन? तर यो बेमान हो, बेमान
होइन, किन गरे त, बेमानी किन गरे भन्ने प्रश्न त आफैमा छ नि।
होइन, स्वार्थ सिद्ध गर्ने आफूलाई र नेपाललाई डुबाउनको लागि गरेको हो त।
भनेपछि अब हामीले कार्यक्रमलाई कन्क्लुजन गर्दाखेरि नेपालको जलस्रोतको उपयोग विकासको अबको भावी दिशा कस्तो हुनुपर्छ?
अब अलिकति लामै बोल्नुपर्ने हुन्छ, तर मैले अघि पनि भने त्यही कुरा सारांशमा भन्छु, नयाँ सिराबाट जानुपर्छ। राजनीतिक नेतृत्व पनि नयाँ, अनि त्यसलाई हाँक्न सक्ने ब्युरोक्रेसी पनि नयाँ चाहियो।
सबै
निर्वाचन प्रणालीको कुरा गरे जस्तै युवा मान्छे नै चाहिन्छ। यी चाहिँ नि मर्नलाई सास मात्रै र्याल मात्रै चुने, ती सुतेको ठाउँमा गर्ने, हिँड्दा हिँड्दै ढल्ने मान्छेले 30 वर्ष केही गरेन अब गर्छन् भन्ने विश्वास मलाई चाहिँ छैन। र तिनको हात बाँधिने चाहिँ संविधान, कानुन, परम्परा सबै सबै नयाँ आउनुपर्छ भन्ने कारण थियो। मलाई विश्वास छ जो आवश्यकताको पूर्ति गर्ने चाहिँ एउटा आमा छ, होइन, आमा हो।
नेचुरल
अब त्यो भनेको चाहिँ नयाँ सिस्टम हो, संविधानदेखि लिएर नयाँ नेतृत्व, नयाँ साहसले गर्छ नेपालको विकास। यही देशको स्रोतबाट हुन्छ, प्राकृतिक स्रोतबाट हुन्छ। यही देशको उदाहरणको लागि कृषि प्रधान आज हालत हेर्नुहोस्, एउटा विकासै मल एउटा दाना पनि नल्याउने, जो फर्टिलाइजर छ नि, गाईबस्तु पालेर अथवा पातेर कुहाएर खेती गर्ने भन्नुहोस् न, तपाईँको सारा अरबतिर तरकारी र खानेकुरा यहीँबाट जान्छ। हामी दिन पनि सक्छौँ। यहाँ रोजगारी कमसेकम 10 लाख जनतालाई रोजगारी नै यहीँ हुन्छ, तरकारी, फलफुल खेती कस्तो प्रशोधन।
कृषि प्रशोधन
अब त्यतातिर लाग्नु पर्यो, त्यतातिर लाग्नु पर्यो। अब के छ भन्दा पानीको दाम लिनु पर्यो, बिजुलीको दाम लिनु पर्यो, समानताको आधारमा गर्नु पर्यो।
लिनु पर्यो।
किन इन्डिया मात्रै, चाइनातिर किन 10,000 मेगावाट पठाउँदैन, किन 5,000को चाहिँ ट्रान्समिसन लाइन बन्दैन?
खोल्नु पर्यो। एक महिना छ भने त्यो एक महिनालाई तोड्नु पर्यो।
गर्नु पर्यो। भनेपछि हामी आशा गरौँ यहाँले भने जस्तै नेतृत्व आयो भने हाम्रो विकास निर्माण।
ढिलो चाँडो परिवर्तन नभई उपाय छैन, विकास नभई उपाय छैन। विकास पनि हुन्छ, परिवर्तन पनि हुन्छ, तर कमसेकम न्यूनतम नोक्सानीबाट भइदिए हुन्थ्यो भन्ने कामना छ। र
हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य अनुभव, आफ्नो देश प्रेमले ओतप्रोत आफ्नो भावना, एउटा मार्गदर्शन प्रशस्त जस्तो भएको छ र कुनै दिन र एउटा असल नेतृत्व आयो भने तपाईँको यो भनाइ सदुपयोग हुन्छ भन्ने एउटा आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। कमसेकम पत्रकारका कुरा सुन्छन्। तपाईँको कुरा मैले 30 वर्षदेखि सुनिरहेको छु, 25 वर्षदेखि सुनिरहेको छु, अरूले पनि सुने होला। व्यापार घाटा बराबरको पानीको मात्रै दाम हामीले आउँछ भन्ने कुरा सबैतिर पुग्यो, यी नेताका पुग्यो, प्रधानमन्त्रीका पुग्यो, जलस्रोत मन्त्रीका पुग्यो। हिजो जानुभएको थियो तपाईँ, विद्युत प्राधिकरणको कार्यक्रम थियो होइन, एनइएलाई भनेर केही छैन, त्यो मन्त्रीज्यूलाई त कानमा पार्नु पऱ्यो नि भन्नु। मलाई लाग्छ कसैले आएछन् हामीलाई सुनाएन, यो यस्तो पनि हुन्छ र भन्ने हुन्छन् कि जस्तो लाग्छ मलाई। किनभने इन्जिनियर पढेको मान्छे जलस्रोत मन्त्री हुनुपर्ने, कानुन पढेको मान्छे कानुन मन्त्री हुनुपर्ने होइन, डिप्लोमेसी गर्दा गर्दै तालु फुलेको 40 वर्ष डिप्लोमेसी गरेको मान्छे परराष्ट्र मन्त्री हुनुपर्ने, कस्ता मान्छे यहाँ भएका छन् तपाईँलाई थाहा छँदैछ। उहाँहरूलाई यो जानकारी नै छैन पनि होला जस्तो लाग्छ मलाई।
हुन्छ, हस् दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले कार्यक्रम यो जलस्रोतको विषय सबै विषयहरूसँग जे लिएको छ, यो कुनै एउटा छुट्टै विषयबाट मात्र यसलाई हेर्न सकिँदैन। यसका दृष्टिकोणहरू वाइड छन्, बहुआयामिक छन् र यसलाई जति छलफल गरे पनि यसको लागि समय कम नै हुन्छ। हामीले झन्डै करिब 1 घन्टा छलफल गर्दाखेरि पनि अझ यो विषय पुरा सकिएको छैन। र हामीले हाम्रो कार्यक्रममा नेपालको एउटा उच्च सम्भावना भएको जलस्रोतको विकास, सदुपयोग र यसमा हुने माफियाकरण, यसमा हुने नीतिगत भ्रष्टाचारका बारेमा हामीले छलफल बहस गर्दै आइरहेका छौँ। र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया सहित आफ्नो उपस्थिति जनाइदिनु होला। र हाम्रो यो जलसरोकार कार्यक्रम बडो दुःख गरेर हामी बनाएका हुन्छौँ, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को हप्ता नयाँ विषय लिएर फेरि आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।